चाहिँ के भन्छ मान्छेले सुन्छ होला, सुटुनी भन्छ के, सुटुनी सुटुनी साथीहरू हाम्रोतिर। तपाईँहरूकोतिर के भन्छ यो? आज पकाएर खानु पर्यो होइन, के आज चाहिँ यो पकाएर खानु पर्यो सुटुनी। नमस्ते इभिनिङ साथीहरू, आज साँझ पर्यो, आज पनि अब भिडियो सुरु गरिसकेको छु र आज दिनभरिको काम सकेर घरतिर रुममा आइसकेको छु र आज रुममा एकदम मेरो धेरै काम छ, धेरै काम छ। के काम छ भन्दाखेरि खाना पकाउनु छ, सब्जी पकाउनु छ, तरकारी बनाउनु छ। तर आज चाहिँ नि मैले बेलुका खाएको जुन भाँडाकुँडा बेलुकै माझ्छु, बिहान खाएको बिहान, तर आज बिहान खाएको भाँडाकुँडा छ क्या साथीहरू, भाँडाकुँडा छ। अब यसलाई माझ्नुपर्ने, अब यसलाई माझ्न टाइम लाग्ने भयो, अल्छी पनि लागिरहेको छ, गलेर आएको। हेर्नु न साथीहरू, यस्तरी लथालिङ्ग छ, कहिले के हो कहिले कस्तो, त्यस्तै हो, कहिले के कहिले कसो गर्दा गर्दै समय यसरी नै व्यतीत हुन्छ, समय बिति नै हाल्छ। र धेरै धेरै सम्झेको छु, भिडियोलाई फुल वाच गर्नुहोला र एक सब्सक्राइब गरेर जोडिनु होला, एक लाइक पनि ठोक्नु होला, कमेन्ट पनि गर्नुहोला है। भिडियो सुरु भइसक्यो।
ल साथीहरू, मालमाता धोएर पनि टक्क, मालमाता होइन जुठो भाँडा धोएर पनि रुममा आइसकेँ। यो टिलिक्क बनाइसकेको छु, तपाईँ देख्न सक्नुहुन्छ। यसरी एकदमै राम्रो तरिकाले धोएर चाहिँ यहाँ राखिसकेको छु। र आज चाहिँ अब साँझ परिसकेको छ, अब खाना बनाइ खान पनि अलिक अल्छी लाग्यो। आज यो के भन्छ तपाईँहरूकोतिर, यो ल्याएको छु मैले, यसलाई चाहिँ के भन्छ मान्छेले सुन्छ होला, सुटुनी भन्छ के, सुटुनी सुटुनी साथीहरू हाम्रोतिर। तपाईँहरूकोतिर के भन्छ यो? यो आज पकाएर खानु पऱ्यो होइन, धेरै बोल्यो भने लाज हुन्छ नि त, मान्छेले सुन्छन्, वरिपरि धेरै बसेको हुन्छ होइन। त्यसले गर्दाखेरि आज चाहिँ यो पकाएर खानु पऱ्यो सुटुनी। अब अरू कुरा चाहिँ त्यस्तै हो, किन भन्दाखेरि सधैँ भात मात्र कति खानु, खाना मात्र कति खानु, सधैँ खाना खाँदा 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 वाक्क दिक्क हुने गरी है, वाक्क हुने गरी कति खाने हो खाना साथी हो। त्यसले गर्दाखेरि आज चाहिँ त्यो मैले जे देखाएँ नि त्यो पकाएर खानु पऱ्यो। अनि त्यसले गर्दाखेरि समय यसरी नै व्यतीत हुँदैछ, कहिले रुममा, कहिले बाहिर, कहिले कहाँ, कहिले कता, कहिले के गर्नुपर्छ, खाना पकाउनुपर्छ, जुठो भाँडा गर्नुपर्छ, घुम्नुपर्छ, डुल्नुपर्छ। म पनि खत्रा युट्युबर हुँ भनेको कि साथी हो, नहुने रहेछ नि त, क्वालिटीवाला भिडियो नै बनाउन सकिँदैन, कता युट्युबर हुनु। तर पनि तपाईँहरूको साथ सपोर्ट र माया पाएँ भने त भइहाल्छु, किनभने तपाईँले फुल वाच गर्नु पऱ्यो अनि सब्सक्राइब गरेर जोडिनु पऱ्यो। तपाईँहरूको माया साथ सपोर्ट भनेको त्यही हो नि, जहाँ रहे पनि साथ सपोर्ट गर्न सकिन्छ, माया गर्न सकिन्छ। त्यसको लागि के गर्नु पऱ्यो, भिडियोलाई स्किप नगरी हेरिदिनु पऱ्यो, एक लाइक ठोक्नु पऱ्यो, कमेन्ट हान्नु पऱ्यो होइन। त्यसो हुँदा त हामी मिलेर अगाडि बढ्न सकिन्छ। र कसैको साथ पाइनँ मैले, कसैको साथ पाइनँ, हामी एउटा परिवार भएर जोडिएका छौँ होइन, हामी एउटै परिवार हो। तपाईँहरूको साथ सपोर्ट एकदमै चाहिन्छ। त्यसले गर्दाखेरि मसँगै रहनुहोला, साथ सपोर्ट गर्नुहोला, सधैँ सधैँ हामी सबै मिलेर अगाडि बढौँ। तपाईँहरू पनि स्वस्थ व्यस्त रहनुहोला, सधैँ अगाडि बढ्नुहोला, सकारात्मक सोच्नुहोला, म पनि अगाडि बढौँला। त्यसको लागि तपाईँको माया चाहिन्छ भन्दै म छुटेँ, बाई बाई।